आज पनि पशुपतिमा यहाँ सोने की खाने को लेगी, मंदिर सोने का बनेगा। पर मेरी बात सुनो, ये यहाँ का एक नया राजा कोई बनने वाला है।
पशुपति भित्रै हो, भित्रै के त्यहाँ बाबाहरूको बिदाई रहेछ, यहाँ कन्ट्याक्ट नम्बर भन्छ भित्रै।
बेचारे को बाहर मारना।
अँ।
दाइ के छ?
यहाँ पर भी मिल जाएगा, यहाँ पर भी।
दिनेश चाहिँ हाम्रो कहाँ जानु? चलो ठिक छ।
कतिपय साधु सन्तहरू हिजो बेलुका नै यहाँबाट निवर्तन भइसक्नु भएको छ, गइसक्नु भएको छ। कतिपय आज बिहानै गइसक्नु भएको छ। गुठी संस्थानले आज बिहान मात्रै पर्ची बाँडेर साधु सन्तहरूको सङ्ख्या गणना गरिसकेपछि हामीले औपचारिक बिदाई गर्ने गरेका छौँ। यसमा गुठी संस्थानले परम्परागत तवरले जति रकमहरू उहाँहरूलाई दान दक्षिणाको रूपमा दिँदै आएको हो, त्यो रकमको ठिक आधा पशुपति क्षेत्र विकास कोषले दिने गरेको छ र पशुपति क्षेत्र विकास कोषले चाहिँ 2068 सालदेखि मात्रै निर्णय गरेर दिने परम्पराको थालनी गरेको हो। गुठी संस्थानको परम्परा चाहिँ परम्परागत रूपमा रहिरहेको हो र त्यसमा चाहिँ गुठी संस्थानले पनि समय सन्दर्भ अनुसार बढाउँदै आएको हामीले पाएका छौँ। अहिले सामान्य हिसाबले हेर्दा अप्टिमम रुपैयाँ भनेको साङ्केतिक रूपमा 9000 रुपियाँसम्म गुठी संस्थानको रहेको छ र कम्तीमा भनेको 200 रुपियाँसम्म पर्न आउँदछ। त्यो 200 भनेको चाहिँ सामान्य यहाँ माग्न बस्नेहरू पनि अगाडि आइपुग्ने बित्तिकै त्यसलाई दिने चलन रहेको हुनाले हामीले व्यवस्थापन गरेका छौँ। अब यो बिचमा साधु सन्तहरूलाई त्यति पैसाले पुग्छ त भन्ने प्रश्न पनि आउन सक्दछ।
त्यति पैसाले पुग्दैन। तर साधु सन्तहरू हुन् वा यहाँ बस्ने माग्नेहरू हुनुहुन्छ, उहाँहरूले यो 2-3 दिनमा भक्तहरूबाट प्रशस्तै इन्कम पनि गरिसक्नु भएको हुन्छ र उहाँहरूले इन्कम गरेको हामीले हिसाब गर्नु पनि हुँदैन। उहाँहरूले जति प्राप्त गर्नुभयो सबै भक्तहरूको श्रद्धाबाट प्राप्त गर्नुभयो। यो भनेको उहाँहरू आउनुभयो, पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले सम्मान गरेको हो, सम्मानका खातिर गरिएको साङ्केतिक प्रस्तुति हो यो भनेको। र यो साङ्केतिक कुराहरूलाई यस वर्ष हामी अब सम्पन्न गर्न लागिरहेका छौँ। सँगसँगै पशुपति क्षेत्र विकास कोषले चाहिँ दान दक्षिणाका अलावा एउटा रुद्राक्षीको मालासहित लगाएर उहाँहरूलाई सम्मान व्यक्त गर्ने गरेका छौँ।
Radio Kathmandu 92.1 MHz. Change can happen.